हाम्रो दिदीबहिनीको गाउँको माया हेर्नु त, हामी पोखराबाट आएको, दिदीबहिनीले सबैलाई एउटा एउटा बहिनीहरूले ल दिदीहरूले मिलेर यो नयाँ सालमा त यो नगरी नै हुने हो तपाईँले भनेको। के तोरिटा है, आदुवा, हाम्रो बहिनीले आदुवा लिएर आएछ है। हेर्दा सामान्य देख्छ थियो तर कति माया छ है यसमा है। आमामामा, ल ल दिदीबहिनी, ल बहिनी, धन्यवाद हौ, धन्यवाद। ल ल नहोला नयाँ सालै शुभकामना हो फेरि सिधै हो।
त्यो त अब हाम्रो उसले देखेर गरेको।
होइन, यहाँ भाइहरूको ससुरालीको त दुनियाँहरूको दाजुभाइ छ, तर चाहिँ कोही भएन भनेर हामीले बाँड्न जाने त्यो त सम्भव भएन।
कोही
यस्तै छ।
एक दिने बजे दुई दिनै ख, मी एक दिनै ख, एकै नै खान्छ रे।
अब हाम्रो
उनीहरूको दाजुभाइ
कति मजाले केला छोटो लङ्गे बाँडिदिनु।
दाजुभाइ त एउटा नहुने भए
केला मिनारे।
एउटा दुइटा हुने भए बिचरा कामले
कामको लाइन लगाइदिनु।
नगएपछि के गर्ने त दाइ, अब नगएपछि त ध्यान
साह्रो आफत देख्यो बिरङ्गी।
हाम्रो नि मान्छे हो।
हो, तर चाहिँ मैले त त्यस्तो उनीहरूको दाजुभाइ त दुईवटा छ नि।
ल आज एकदम खुसी लाग्यो। हाम्रो लेफ्टिनेन्ट सोल्टीले, कुलबहादुर सोल्टीले एकदम चाहिँ एउटा बर्खे मूल क्या, आमामा बर्खे मूलको कुरा निकाल्नुभयो।
यहाँ छ क्या एउटा पर्वतको एसियाकै ठुलो ढुङ्गा भन्ने।
त्यही त।
होइन, यो मैले कुन चाहिँ फेसबुक केमा देखेको हो क्या, यो हाम्रो होइन कि, यो पर्वत जिल्लाको रे।
अरूको।
ल, एसियाको ठुलो ढुङ्गा भन्छ।
ल ल आज गाउँमा चाहिँ नयाँ साल मनाउने गाउँमा हो क्या, खुसी भनेको गाउँमा पाइन्छ है। ल सोल्टी,
यो दाइले भनेको ढुङ्गामा हामी हेर्न गएछ।
ल देश विदेशमा हुनेलाई सन्देश दिनु त तपाईँ।
हजुर?
देश विदेश सन्देश दिनु।
नमस्कार हजुर, आज हामी 2083 सालको वैशाख 1 गते हामी सबै गाउँले हाम्रो आजे दाइहरू, आजेहरू, बुहारीहरू, भाउजूहरू, सोल्टी, औमु सबै बुढीहरू बसेर आज नयाँ ल्होसार मनाउँदैछ। हामीले आएर यसो बसेर हजुर तपाईँहरूलाई सबभन्दा पहिला त यो नयाँ वर्षको शुभकामना।
ल हामीले सम्झेको छौँ उहाँलाई, मिस गरेका छौँ हामीले उहाँलाई। ल।
खास गरी हाम्रो के अरे नेत्र दाई र लक्ष्मी भाइको परिवार, दाइ त लेफ्टिनेन्ट दाइ यहीँ हुनुहुन्छ, भाउजूहरूलाई पनि हामीले एकदम मिस गरेको छ आज। अरू हाम्रो छोरीहरू छ, हाम्रो भाइ के अरे छोराहरू सबैलाई एकदम मिस गरेर सम्झेको छ।
हाम्रो राजु दाई पनि भन्नु।
राजु सोल्टी पनि, राजु सोल्टीलाई एकदम मिस गर्यो।
मिस गर्यो।
बहिनीलाई अस्ति हामीले यहाँ जम्मा गर्न पाएन। याद गरेको छ है हामीले नयाँ सालमा।
ल ठिकै छ। ल thank you. बाँकी तास खेल्नेले खेल्न दियो। उपलक्ष्यमा गाउँको सबभन्दा वृद्ध सिनियर है हाम्रो मेरो फुपू दिदी पनि होइन, फुपू त पछि आएको हो, गाह्रो मान्न पर्दैन, सिधै कुरो छ। यो गाउँको माटोसँग खेलेको तपाईँ हामी हो नि त। ल भन्नु दिदी, खैला छ्याप तौलो नाचलाई बिल्लो हौ।
ल तेरो सिँढी ल छाबा धेरै बर्खे मुलो बनिदिबा।
बर्खे मुलो, अनि ल ल ल के बिल्लो बर्खे मुलो बनिदियो
ङाइमै तैँले बन्दी रे, बर्खे मुलो बन्दी हो, तैँले त ल्याएको यो मै खरगटी धोम यहाँ, मै पऱ्यो त म खरगटी धोम यहाँ, गति छाम्ला भन्ने।
ल यो अब त्यो यो त धेरै
तर त्यसो भन्यो भने मैले मात्रै भन्ने कुरा भएन, सबैले उठाएर गरे।
त्यो अलग कुरा छ। भोलि आर्थिक पाटोको कुरा आउला, पैसाको कुरा आउला, सबभन्दा पहिला तपाईँले भन्नुभयो बर्खे मुला चाहिँ तुरुन्तै बनाउँछ हौ। खुसी हुनुहुन्छ हौ? ल ल है तपाईँले यसको लागि हाम्रो लेफ्टिनेन्ट कुलबहादुर सोल्टीलाई एकदम धेरै धेरै धन्यवाद। उहाँले हिजोको सम्पदाको संरक्षणको कुरा निकाल्नुभयो। हो ल चल तुरुन्तै बन्दी हौ। ल ल धन्यवाद। ल गाउँको तर्फबाट गाउँको अब हाम्रो लेफ्टिनेन्ट कुलबहादुर सोल्टीलाई है गाउँको लागि एकदम माया गर्नुभएको छ। त्यही अनुसारको दिदीहरूले एकदम चाहिँ अब गाउँको सहकार्य दिदीबहिनीहरूले एउटा गाउँको लागि सोल्टीलाई अब बिदाई गर्नुभएको छ है। यो गुम्बा निर्माणको क्रममा पनि उहाँको ठुलो सहयोग र एउटा योगदान छ। त्यही त त्यो गरी ल।
म त यहाँ घर हुने हो त म त यतै बस्ने सोचेँ, अब के गर्ने।
ल फेरि माया, हाम्रो एक आपसको माया, सद्भाव र आत्मीयताको प्रतीक हो यो चिज चाहिँ, होइन र?
धन्यवाद तपाईँहरूलाई।
ल, thank you.
ल, धन्यवाद।
चार देश चार ढोको खुल्ला
बुद्धले आशीर्वाद दियोस् क्या।
दिइरहेको छ अहिलेसम्म एकदम हामीलाई सबै गाउँलाई सबैलाई रक्षा गरेको छ।
Thank you. ल, आज आर्यघरको निरीक्षण, यसमा चाहिँ अब ट्रस्ट हाल्ने सरसल्लाह पनि छ। नयाँ साल सँगसँगै नयाँ विचार, नयाँ सोच पनि आएको छ। दाजुहरूको सबै सरसफाइ गर्दैछौँ हामी गाउँमा। चियापन नयाँ सालको त अहिले पछि हामी यसो जलपान गरौँला। खास गरेर यहाँ चाहिँ एकदमै ट्रस्ट चाहिँ आवश्यक देखेर आज निर्णय भएको छ ट्रस्ट बनाउने। अब छिट्टै आज नापजोप गरियो, अब चाहिँ छिट्टै हामी ट्रस्ट बनाउने काम गर्छौँ। यो कुरा सबैलाई जानकारी गराउँदैछौँ। ल, हस्, ठिकै छ। ल, अब बर्खा लाग्यो र यो मनेलाई पनि बचाउनु पर्यो। यो पानीबाट बचाउनको लागि यो माथिको यो छत हाल्ने काम पनि सिद्धियो। यसमा हाम्रो गुम्बा अध्यक्ष महोदय सोल्टी छेउभरे कान्छा सोल्टीलाई धेरै धेरै धन्यवाद। तपाईँको आइडिया, तपाईँको नेतृत्वमा यो सबै सम्पन्न भएको छ। र बाँकी जो सहयोगको लागि पनि आउनुभएका जति पनि सदस्यजीहरू आउनुभयो, धेरै धेरै धन्यवाद। आखिरीमा काम हामीले नै गर्ने हो है। अब यसलाई रङ लाउने काम मात्रै बाँकी छ अलिकति, त्यो पनि भइहाल्ला। हामी आस्ते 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 आज कसरी हुन्छ यसलाई बढी सौन्दर्य र आकर्षक देखिन्छ भन्नेतिर हामी चिन्तन छौँ। आस्ते आस्ते काम हुँदै गरेको छ। ल, फेरि पनि हाम्रो अध्यक्ष महोदय सोल्टी, गुम्बाको अध्यक्ष महोदय सोल्टी छेउभरे कान्छा सोल्टीज्यूलाई धेरै धेरै धन्यवाद। खटिएर गर्नुभएको छ काम उहाँले। अन्य कामहरू पनि केही बाँकी छन्, अब फेरि हामी गर्दै जाउँला। हस् त। ल, आज 2083 साल वैशाख 1 गते देश विदेशमा भएका सम्पूर्ण मेरो आफन्तजन, शुभचिन्तक र विभिन्न सङ्घ संस्थामा आबद्ध मेरो आफ्नो मान्यवरजीहरू, सहकारी रूपमा रहेका साथीभाइहरू लगायत देश विदेशमा रहेका सम्पूर्णमा यो नयाँ साल 2083 वैशाख 1 गतेको हार्दिक मङ्गलमय शुभकामना। सबैको सुस्वास्थ्य अनि सबैको समृद्धि, भलो र आफ्नो सबैले मनले चिताएको चाहिँ पूरा होस् भन्दै आज यो मेरो पोखरा 22 पुम्दी भुम्दी ढाबा गाउँबाट, बुद्धको गुम्बाबाट फेरि पनि सम्पूर्णमा ह्याप्पी न्यू इयर या नव वर्ष 2083 वैशाख 1को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।